साराका सारा भएको यो समितिमा इच्छा शक्तिको कुरा, काम गर्ने इच्छा शक्ति छ भने यो चुड्कीमा हुन्छ। मलाई लाग्छ म यो ठाउँमा हुने भने म चुड्कीमा गरिदिन्छु।
यही टोली हामी पुरानो नयाँ बजार गयौँ भनेदेखि कैलाशपथमा लाइन लागेर 12-14वटा 15वटा चाहिँ तपाईँको पिकअपहरू टनाटन बसेको छ। अब त्यसलाई खुद्रा मान्ने कि थोक मान्ने त?
तलतिरबाट कति आउँछ, इटरीमा मापन छ कि छैन, होइन? इनरुवाबाट आउने सब्जीमा कहाँ मापन हुन्छ, विराटनगरबाट आउने सब्जीमा कहाँ मापन छ, दमकबाट आउनेमा कहाँ छ, यहाँबाट अन्त जानेमा यो मासतिरबाट मात्रै आएको कुरोको चाहिँ चेक जाँच भइरहेको छ। यो चाहिँ भन्नुपर्छ चाहिँ प्राविधिकले।
बिना बिषादी परीक्षण गरेको सामानहरू तपाईँले बेच्न पाइँदैन, समय तालिकामा हिँड्नु पर्यो नि त सबै।
यो संवादहीनताले समस्या सिर्जना भएको छ। संवाद उपप्रमुखले यो विषयलाई समस्या देखा पर्ने बित्तिकै समाधानको लागि प्रयास गर्ने हो भने यो समितिको बैठक तुरन्त बसेर समाधान गर्दा यहाँबाट भएन भने त अर्को समिति फेरि रहेछ नि त यहाँ।
धरानको कृषि बजारबाट आएको सामान चाहिँ A1 हो भन्ने कुरालाई हामी सबै लागेर त्यो ब्रान्डिङ गर्नतिर लाग्यौँ भनेदेखि यहाँ व्यापारीहरू पनि त के हुने भयो?
सर्लकै जाने, मङ्गलबारी चोकमा जाने, स्याम्पल ल्याउने, चेक गर्ने, एक घन्टा डेढ घन्टा त्यहाँनिर रोक्ने, पुलिसहरू त्यहीँ नगर प्रहरी बस्छ बजारमा, रोकेर यहाँ चेक गरेर लगेर स्याम्पल यसिलो भयो भनेर चाहिँ गर्ने, त्यस्ता एक मतलब बेला बेला गर्ने भनेर सोचेकै छ। सबैतिर विषादी देखियोस्, नष्टै गर्न परोस् भन्ने उद्देश्यका साथ भन्दा पनि होइन, हामीले त चाहिँ नि उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर राखेर चाहिँ नि त्यो गरेको कुरा पनि हामीले लान सकेनौँ, नसकेकै हो।
कृषि थोक बजारभित्र थोक कारोबारलाई केन्द्रित गरी ल्याब परीक्षण गरेर मात्र उपभोक्ता बजार पठाउने।
हाम्रो माल उत्पादन हुने ठाउँ अहिले धनकुटा जिल्लाको डाँडा बजार, मोहिरा, अहिले जति कोपी उत्पादन छ त्यहाँ हामी सबैतिरका व्यापारी छौँ। इटरीका छौँ, धरान कृषि बजारका छौँ, इनरुवाका छौँ, विराटनगरका छौँ। हामी 20जना व्यापारी त्यहाँ छौँ। हाम्रो माल अहिले पहिले 10 गाडी आउँथ्यो, अहिले 3 गाडी 4 गाडी आउँदैछ। अब उहाँ साथीहरू सर र 3 बजे हाम्रो गेट अगाडिबाट गाडी लानुहुन्छ, इटरीमा 3 बजे खोल्नुहुन्छ, विराटनगर खोल्नुहुन्छ, इनरुवा खोल्नुहुन्छ। हामी 3टा गाडी पोको पारेर छिराउँदैछौँ। अनि 5 बज्छ र घन्टी हानेपछि गाडी छिराउनु हुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, 4:30 बजे छोडौँ न भन्दा नि मानिराख्नु भएको छैन। अब हाम्रो पोको उहाँ इनरुवा र इटरी पुग्दाखेरि उहाँहरूको माल बिकेर कोही फतेपुर पुगेको छ, कोही गाईघाट पुगेको छ। अब हामी धरानलाई सीमित 20 बोरा मात्रै कोपी बेच्ने कि यहाँका व्यापारी साथीहरू कि हामी इटरी जानु पर्यो? यो विषादीले हामीले ल्याएको समस्या कि विराटनगर जानु पर्यो कि इटरी कि इनरुवा जानु पर्यो? न त हाम्रो पोको लाने ठाउँै पाइएन। सँगै कम्पिटिसनमा कोपी किनाइ छ, आज 90 रुपियाँ छ माथि कोपी किनाइ। अब हाम्रो यहाँ अनलोड हुन्छ 4, 3:30मा, विषादी चेक गर्दा हाम्रो गाडी खुल्छ गेट 5 बजे। अब 5 बजे हामी यहाँबाट लिएर जाँदा 6:30 इनरुवामा पुग्छौँ। इनरुवामा पुग्दा त हाम्रो साथीहरूले ल्याएको कोपी त पात पनि हुँदैन, गाडी त कहाँ फर्केर उतै पुगिसकेको हुन्छ। अनि हामी 10-20 रुपियाँ माइनसमा बिक्रीमा छौँ। अब यहाँ पनि एउटा समस्या के छ भने अस्ति एउटा साग हामी परीक्षण गरियो, निस्क्यो, हामीले पुर्यौँ। यहाँ जम्मा 41 मुठा साग आयो, 35 किलो भयो। लगभग 22वटा गाडीमा झारेर अब कति हजार मुठा तलबाट बिके बिहान 3 बजेदेखि 7 बजेसम्म 100 नहुनु, त्यहाँ त हजारै, अब 2-3 हजारै मुठा बोकेर घर घरमा गएर साग पकाएर खाइसके। अब हाम्रो पोको पुर्नलाई यहाँ मान्छे भेला भएर दुनियाँ धाम जसले गएर फोटो खिचेर अन्धधुन्दा गरियो। अब त्यो एउटा पोको जब कृषि बजारमा त्यस्ता गाडी 50वटा लाइन बस्थे, अहिले पोकामा धरिरहेछौँ। अब त्यो पोको पनि माथि डाँडा बजारको भन्ने बित्तिकै डाँडा बजारको त कृषि बजार सुन्नै मान्दैन। यहाँबाट भन त केराबारीबाट झार्ने भनेर बुरु बुरु गर्छ हामी माथि जाँदाखेरि। अब यो अधिकार, यो समितिको अधिकार के छ? अब कि चाहिँ धरानलाई मात्रै हो भने धरानलाई मात्रै एउटा चाहिँ नि विषादी मुक्त बनेर धरानलाई व्यवस्थित गरौँ। यहाँलाई व्यवस्थित गर्दा पनि मनोज सरले भने जस्तो एकाकीकृत सबै यहाँ आएर चेक भएर एउटै समय जानु पर्यो। अब बाहिरको हामीले अहिले तत्काल सकिएन भने हाम्रो व्यावसायिक साथीहरूले पनि बाहिरका सोर्स र यहाँको माल चाहिँ पठाउनु बाहिर सक्नु पर्यो। धरानभित्रलाई हामीले टाइटै गर्छौँ, 6 बजे खोल्छौँ, 5 बजे खोल्छौँ। यो स्थानीय सरकारको हाम्रो उपप्रमुखज्यू यहाँ भएको बेला यो कुरो चाहिँ स्पष्ट के बुझिदिनु पर्यो भने हजुरले धरान नगरपालिकाभित्र विषादी रहित हामी यो सब्जी वितरण गर्छौँ, त्यसको लागि हाम्रो पूर्ण सहयोग, 6 बजे खोल्दा पनि हामी एकदमै सहयोगी छौँ। अब बाहिरको कि सबै यहाँ विषादी भएर एकैचोटि गाडी जान्छ, त्यसमा पनि सहमत छौँ। अब कुनै गाडी गएर 3 बजे र 2 बजे बिक्री गर्ने अनि हाम्रो चाहिँ गाडी 5 बजे छोड्ने हो भने अब हामी व्यापारीले के गर्ने? अब हामी त यहाँ भित्र हुल्न, मै हुल्न तयार छुइनँ।
आज मेरो 40वटा कोपी थियो, अब पठाउनु कहाँ? यहाँ जम्मा 20 देखि 22 वटा कोपी बिक्छ धरान बजारमा। अब यहाँका व्यापारी त ज्ञान दाई सबभन्दा ठुलो व्यापारी ज्ञान दाईले कोपी नै बेच्न छोडिदिनु भयो यो समस्याले गर्दाखेरि। अब दाईहरूले पनि अब हामी सबैले कोपी पठा भाइ कोपी पठा भनेर हुँदैन, बेच्ने ठाउँ छैन। अब 5 बजेभन्दा लान पाइँदैन, 5 बजे लगेर कहाँ बेच्नु? अब यो समस्या चाहिँ अलिकति बजार व्यवस्थापन समितिले पनि बुझिदिनु पर्यो, अब विषादी मापनको अध्यक्षज्यूहरूले एउटा टिमले पनि बुझिदिनु पर्यो, के गरी सहजीकरण हुन्छ। यो हाम्रो सबै व्यावसायिक साथीहरूको गुनासो छ। अब यसलाई अब हाम्रो नगरभित्र चाहिँ स्वच्छ ठाउँ भन्नुहुन्छ, हामी तयार छौँ सहयोग गर्नलाई, कति बजे खोल्ने। तर पुराना बजारको एउटा मुठो साग ल्याएर एउटा पात चेक गरेर विषादी क्लियर हुँदैन। मङ्गलबारेको ल्याएर उठाएर यहाँ विषादी चेक गर्दाखेरि 3 बजे साग ल्याएर पकाइसकेको हुन्छ, त्यो पनि सम्भावना छैन। यसलाई धरानलाई चाहिँ क्लियर गरेर नमुना दिने हो भने पुराना बजारमा आउने गाडी यहाँ मार्फत जाने र यहाँको विषादी चेक गरेर पठाउने हो भने स्वच्छ विषादी रहित धरानको उपभोक्ताले हामीले खान पाउँछौँ। अब यसको लागि चाहिँ यहाँहरूले एउटा तयारी, अघि सरले भन्नुभयो नगर प्रहरी तन्नै छन् भन्नुभयो, हिजो अस्ति त एक मुठो साग यहाँ चेक भएको छैन, नगर प्रहरी त हुनुहुन्छ होला पुरानो बजारमा, तर ल्याएर चेक त गर्नुभएको छैन नि। यहाँ आउनुभयो, गफ गर्नुभयो, फर्किनुभयो। त्यहाँ त 200 बोरा माल त त्यहीँ लगेर बिको, हामीले पनि अध्ययन गरिरहेछौँ, हेरिरहेछौँ। अब अहिले के छ त, यहाँ त कोही पनि छिराउनुहुन्न। पहिले पुरानो बजार माल झारेर रित्ता गाडी यहाँ चाहिँ के गर्नुहुन्छ, पार्किङमा ल्याएर कृषि अगाडि राख्नुहुन्छ, माल तल बेच्नुहुन्छ, पार्किङ गर्न यहाँ ल्याउनुहुन्छ, खुल्ला ठाउँ छ भनेर। अब यो अवस्था छ। अब यो अलिकति व्यापारीको गुनासो, अब धेरै कुराहरू छन्, अब बुझिसक्नु भइरहेछ।
हामीले जस्तो अस्ति हाम्रो सागमा देखियो नि त 61%, जस्तो तपाईँको पालुङको कोपीमा देखियो त्यो कोपीलाई डिस्पोज गरियो। हिजो पालुङको कोपी यहाँ आएन नि त, किन आएन भन्ने कुरो यहाँ विषादी परीक्षण जुन हुन्छ देखिन्छ भन्ने कुराले बाहिर गएको छ नि। त्यो कुराहरू चाहिँ सरकारले कसरी हेरेको छ? किन पालुङको कोपी त्यहाँ पुगेको छैन, सागपातहरू किन यहाँ आएको छैन? तर कृषि बजारमा चेक जाँच गरेको छ, देखियो भने लगेर डिस्पोज गर्छ, हामीले नोक्सान पर्छ भन्ने कुरा हो किसानले। त्यस कारण सबैतिरको नियन्त्रण गरेर व्यापार प्रणाली ल्याउन सक्यो र यो जनचेतना कार्यक्रम यो विषादीको चाहिँ सम्बन्धित ठाउँमा किसान व्यापारी सबैमा पुर्याउन सक्यो भने त यो न्यूनीकरण गर्न सकिन्छ नि त। हाम्रो बजार पनि चल्नु पऱ्यो, कृषि बजार पनि चल्नु पऱ्यो, सबै चल्नु पऱ्यो, व्यवसाय हो, व्यवसाय चल्नु, व्यवसायले लगानी गरेर ल्याउँछ। अब त तपाईँको लगानी गर्ने मान्छे त लगानी गर्दैन नि त, उसले क्षतिपूर्ति पनि पाउँदैन, उसको लगेर गाडिन्छ, उसले केही पाउँदैन। लगानी कसले गर्ने? किसानले त यहाँ सिधै ल्याउने कुरा पनि आएन नि। ठुलो उत्पादन गर्ने किसानले त सामान त एउटा किन भन्दा कुनै व्यापारीले किनेर ल्याउने हो, किनेर ल्याउँदाखेरि उसको त सकियो, एउटा घर आगो लागि हुन्छ, एउटा कुनै के हुन्छ, त्यसमा क्षतिपूर्ति राहत पाइन्छ। विषादी हालेको कुरा त पाइँदैन, व्यापारीले त हाले त होइन नि त। हाल्ने त जो उत्पादन गर्छ उहाँले हाल्नुभयो, जसले खेती लाउँछ उहाँले लगाउनु भयो। तर उहाँलाई त्यसमा कसरी सचेतना गरेर त्यो कार्यक्रम लाने र उहाँलाई नियन्त्रण गरेर ल्याउने, बजार कसरी चलाउने, प्राविधिहरूको सेटमा उनी कसरी मिलाएर लाने, जाँच ठिक छ। यो एउटा राम्रो कुरा हो। राम्रो अवसरलाई हामीले भोलि गुमाउनु त कतै खोजेको छैनौँ यहाँ। अनि प्राविधिक साथीहरूले अघि सामान आएन भन्नु, सामान कुन समयमा तपाईँहरूलाई चाहियो, कुन समयसम्म आएको सामानहरू तपाईँले जाँच्नु पर्यो। त्योभन्दा पछाडि आएको सामानलाई ब्याग राख्नुहोस् न, अगाडि आएको जो जो आएको त्यसलाई जाँचेर निकालिदिनुहोस्। एउटा हस्पिटल जस्तै होइन यो, हस्पिटलमा पेसेन्ट जान्छ, 100वटा आयो भने म त एकैचोटि डाक्टरले चेक गर्छु त भन्दैन। यहाँ 10वटा आयो, 20वटा आयो, 5वटा आयो, जो कुन आइटम अगाडि आयो त्यसलाई जाँचेर निकाल्नु, सूचना गर्नु पर्यो। बिना चेक जाँच गरेको मालहरू बिक्री वितरण गर्नु भएन भन्नु पर्यो। अन्य बजारले, अन्य नगरपालिकाले पनि गरेको कुराहरू हामीले समाचारमा न्युजमा सुनिरहेछौँ नि। त्यो अनुसारको हाम्रो यहाँ स्थानीय निकायबाट त्यो कुरा किन हुन सक्दैन, किन त्यो प्रचार प्रसार हुन सक्दैन? बिना विषादी परीक्षण गरेको सामानहरू तपाईँले बेच्न पाइँदैन, समय तालिकामा हिँड्नु पऱ्यो नि त। सबै आफ्नो स्थानीय सरकारमा आफ्नो नियम आफ्नो तरिकाले आफूले नियम बनाएर हिँड्यो भने मानव स्वास्थ्यको लागि कुनै पनि त्यसमा छेकबार हुँदैन जस्तो मलाई लाग्छ।
अब मलाई जहाँसम्म लाग्छ यहाँ जति पनि समस्याहरू आइरहेछ यो समस्यालाई हल गर्नको लागि किसान माझ नै जानुपर्ने हुन्छ क्या। अझै अघि भन्नुभयो, सबैले भन्नुभयो किसानलाई विभिन्न तालिमका कुराहरू, प्रचार प्रसारको कुराहरू। अब जस्तै किसानले उत्पादन गर्दाखेरि
होइन, भन्नु न, भन्न।
विषादी कतिसम्म हाल्ने कि नहाल्ने भन्ने कुरा अघि एकजना सरले भन्नुभयो, त्यसको त हाल्नेको त एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड किन पुरा गर्दैन त? अब जस्तै अस्ति यहाँ डिस्पोज भयो सामान भयो भन्नुभयो, त्यो किनेर ल्याउने व्यापारीले जहाँ किसानसँग त सम्बन्धित उनीहरूको त भेटघाट हुन्छ नि त, गएर तिमीले गरेको चाहिँ उत्पादनमा यसरी विषादी भयो, म घाटा पऱ्यो भने त किसान त सचेत होला नि त, मलाई जहाँसम्म लाग्छ है। अनि सकेसम्म हामी जति पनि माथि यहाँ मिटिङ छ बाँकी हाम्रो श्याम दाइले भने जस्तै कामै छैन, नगरे पनि हुन्छ। जबसम्म किसान माझमा गएर विभिन्न कार्यक्रम लगेर जाँदैनौँ तबसम्म यो समाधान चाहिँ नहुने जस्तो लाग्यो मलाई होइन। अर्को कुरा विषादीको विकल्पमा पनि अहिले घरेलु औषधि बन्दो रहेछ नि त। हाम्रो मैले त एक दुईपल्ट ट्रेनिङ लिएको थिएँ, अब जस्तै गाईबस्तुको युरिनहरूबाट अनि विभिन्न वनस्पति झारपात कुहाएर त्यसलाई पनि अलिकति पहिलो प्राथमिक दियो भने यसलाई कम गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ होइन। अब समस्या त नेपालको सबैभन्दा ठुलो समस्या किसानलाई होला होइन। यति भन्दै आफ्नो कुरालाई धन्यवाद।
एउटा तल तिनकुने चेकपोस्टमा पनि विषादी चेक भएको छ कि छैन भनेर पत्र हेर्ने अवस्था पनि सिर्जना गर्नुभयो। प्रदेश नम्बर 1 मा अब धरानमा मात्रै छ, अरू कहीँ पनि छैन, बाहिर बाहिरबाट डाइरेक्ट गइरहेको छ। त्यो भयो भने चाहिँ।
त्यही सबको राम्रो कुरा, त्यही सबको राम्रो कुरा हामीले गरेको नि त यो
त्योभन्दा पनि नि सबैभन्दा समस्या कृषि उपज बजार के हो र खुद्रा के हो भन्ने कुरो पहिले त्यो पहिचान गर्नु पर्यो। खुद्राका नाममा तपाईँको यति विकृति भएको छ, एउटा खुद्रा दोकानेले तपाईँको चाहिँ 40 बोरा आलु राखेर चाहिँ एक दिनमा खुद्रा बेच्छ? बेच्दैन। अब अहिले यो कृषि उपज बजारभन्दा बाहिर गइसकेपछि भनेको पुरानो बजार थोकै हो। अहिले नयाँ बजारमा यही टोली जाउँ हामी अनुगमन गर्न, अहिले इनरुवाको गाडी लगभग 8-10वटा 12वटा चाहिँ तपाईँको पिकअप टन्ना टन्नी बसिराखेको हुन्छ अहिले। न त्यसको चेक चाहियो, न त्यो खुद्रा हो कि चाहिँ होलसेल हो, त्यसको न उ गरेको छ। अब पहिले पहिले मनोज सर यहीँ हुनुहुन्छ, नगर प्रहरीको तपाईँको टोली चाहिँ पठाएर थोकलाई चाहिँ नियन्त्रण गरेर यहीँ आउनुपर्थ्यो कृषि उपज बजारमै। त्यतिखेरको तपाईँको चाहिँ लगभग 58 सालको चाहिँ माघ फागुनतिरको एउटा निर्णय नै थियो। त्यतिखेर नगरपालिकामै बोर्डले निर्णय गरेको छ, थोक जति कारोबार सम्पूर्ण धरानभित्र झर्ने थोक जति कृषि उपज बजारबाट मात्र गर्नुपर्ने छ भनेर चाहिँ त्यतिखेरको निर्णय छ। तर हामीले त्यो निर्णय बिचमा आउनेसम्म ल्याउनेसम्म ल्याइरहेको थियौँ। अहिले यो बिचमा केही पनि छैन तपाईँको। अहिले भन्दैछु यही टोली हामी पुरानो नयाँ बजार गयौँ भनेदेखि पहिला सुरुवातमा लाइन लागेर 12-14वटा 15वटा चाहिँ तपाईँको पिकअपहरू टनाटन बसेको छ। अब त्यसलाई खुद्रा मान्ने कि थोक मान्ने त? विषादीको सन्दर्भमा त यहाँ त वास्तवमा यहाँका साथीहरूलाई मात्र ऐच्याउने काम हुन्छ। डिएस साहबले भने जस्तो हामीले यता मात्र लिएर आयो भने यहाँ अर्को लफडा हुन्छ, अर्को लफडा हुन्छ। अब यो यहाँ पूर्व अध्यक्षज्यूले भनिहाल्नुभयो बजारको सन्दर्भको कुरा, पहिले पहिले 24 घन्टे चलायौँ हामीले, त्यसपछिबाट होइन यसरी हुँदैन व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ बिहान 4 बजेबाट खोल्न सुरु गरियो। अहिले विषादी आइसकेपछि 4 बजे मान्छे प्रवेश गरेर एक क्रेट टमाटर लिएर 5 बजीसम्म ढोका कुरेर बस्नु पऱ्यो भने बाहिरका ती पुरानो बजारका, नयाँ बजारका र बाहिरबाट लिएर आउने साथीहरू त आफ्नो व्यवसाय त सकिसकेको हुन्छ। यहाँबाट लिएर जाने सागसब्जी कति खपत हुन्छ त धरानमा? सबै बाहिरैबाट जाने हो भने कृषि उपज बजारको व्यापारीलाई त के चाहिँ अब एक एकवटा माला दिनुपर्छ। 5 बजेपछि त माला जप्नुपर्ने अवस्था आउँछ, किनभने यहाँ त 3 बजे 4 2 बजेदेखि चल्थ्यो पहिले पहिले बजार। त्यो भएको कारणले गर्दा यसलाई ठोस निर्णय गरेर चाहिँ लिएर जानुपर्छ। थोक नियन्त्रण गर्ने हो भने नगरपालिकाले, मैले अस्ति कार्यपालिका बैठकमा पनि कुरो उठाएको थिएँ, नगर प्रमुखले त्यतिखेरै के भन्नु भने ए नगर प्रमुख इन्सपेक्टर साहब लुलु त्यो भन्नुभयो, अब लुलु भन्नुभयो सक्यो, त्यो कहाँ पुग्यो लुलु थाहा छैन अहिलेसम्म। त्यस कारणले गर्दा यो नेपाल सरकारले यत्रो लगानी गरेर बनाएको बजार, अब हुन त सोच्नेले यो बजारबाट के पाइन्छ पनि भन्ने कुराहरू तर्कहरू पनि सुनिँदैछ, तर यो बजारमा यहाँ चाहिँ आइरहँदाखेरि धरान उपमहानगरपालिकालाई पनि त ठुलो सहज भएको छ नि त। हिजो भानुचोकमा थुप्रेको फोहोरहरूदेखि लिएर विभिन्न दुर्घटना चाहिँ न्यूनीकरण गर्ने काम त यो बजारले पनि त चाहिँ सहयोग चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि यसलाई ठोस निर्णय गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ है।
विषादी केन्द्र स्थापना भयो, नगरको उपप्रमुखलाई संयोजक तोक्यो। तपाईँलाई चाहिँ कति अधिकार दिएर संयोजक तोकेको छ चाहिँ जसले तोक्यो। अब यो धरान उपमहानगरपालिकाभित्र सबैतिर गएर चाहिँ गरेको चाहिँ रिपोर्ट के आएको छ? तपाईँको अनुगमनले चाहिँ यो कृषि उपज बजार यो चाहिँ ढोकाभित्र मात्रै हो कि होइन, भानु सब्जी पनि हो कि, नयाँ बजारको सब्जी मन्डी पनि हो कि, मङ्गलबारी पनि हो कि, बानमारा कहाँ कहाँ हो होइन? र अहिले यहाँ सुरु भइसके पछाडि अन्तको रिपोर्टिङ चाहिँ के छ? तपाईँको चाहिँ कृषि उपज बजारमा त धेरै त पहाडको मात्रै चाहिँ सागसब्जी आउने हो। तलतिर जुन हामीले बजार, म यहाँको चाहिँ त्यो समितिमा छु, मैले यहाँ चाहिँ अहिले जोडो नै वर्षमा चाहिँ छचोटि सातचोटि मात्रै यहाँको सब्जी किनेर लगेको होला। हामी किन्न त तलै जान्छौँ, फेरि तलको सब्जी चाहिँ तलतिरबाट कति आउँछ? इटरीमा मापन छ कि छैन होइन? इनरुवाबाट आउने सब्जीमा कहाँ मापन हुन्छ?
विराटनगरबाट आउने सब्जीमा कहाँ मापन छ, दमकबाट आउनेमा कहाँ छ, अथवा यहाँबाट अन्त जानेमा यो मासतिरबाट मात्रै आएको कुरोको चाहिँ चेक जाँच भइरहेछ। यो चाहिँ भन्नुपर्छ चाहिँ प्राविधिकले, होइन? तपाईँले कुन कुन एरियाबाट आएको चाहिँ सामान चेक गर्दैन सोध्नु भएको होला नि त, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ शुद्ध खाना पाउनुपर्छ उपभोक्ताको नाममा हुँदै हो, तर धरान उपमहानगरपालिकाको उपप्रमुखलाई संयोजक तोकिसके पछाडि यहाँ मात्रै बसेर चेक गर्ने हो कि चाहिँ अन्य बजारमा गएर पनि स्याम्पल लिनुभएको छ, होइन? स्याम्पल लिनु भएको छैन भने यो ढोकाभित्र मात्रै बसेर अघि मनोज दाइले भने जस्तो यो कृषि उपज बजार होइन यही गतिले जाने हो भने एक डेढ वर्षभित्रमा यहाँ चाहिँ खसी बाख्रा र सुँगुर मात्रै हुन्छ, यहाँ सागसब्जी हुँदैन। मैले देखेको यहाँ मान्छे चाहिँ आतङ्कित भएको छन्। अघि भनियो होइन, सुरुमा हामीले चाहिँ 2400 किलो कोपी डिस्पोज गऱ्यौँ, अहिले त्यो चाहिँ व्यापारीले कोपी बेचेको छैन, बेचिरहेको छ नि, त्यो कोपी धरानमा आएको छैन, आइरहेछ, तर यहाँ पो आउन छोड्यो त, होइन? तलतिर बजारमा त आइरहेछ। अनि त्यहाँ चाहिँ कसले गर्ने, मापन कहाँ गर्ने, विषादी चेक कहाँ गर्ने? यसको त तपाईँको चाहिँ हामी त चाहिँ हामी सबै चाहिँ तपाईँको दोषी नै छौँ। हामीले सुरुमा पनि के भनेका थियौँ भने धरानमा आउने सबै सागसब्जीलाई यहाँ ल्याएर चाहिँ मापन गरेर पठाइयो भने मात्रै होइन शुद्ध चिज खान पाइन्छ, होइन भने यो चाहिँ देखाउटी पाराको मात्रै भयो। यो चाहिँ तपाईँको घेराभित्र राखेको चाहिँ मापन केन्द्रले विषादी मापनले चाहिँ हामीले स्वस्थ चिज खान पाउँदैनौँ, खान पाएको पनि छैन। उहाँले भन्नुभयो धरानभित्र सबै ठाउँमा पाइन्छ, जान पाउँछौँ हाम्रो कार्यक्षेत्र भन्नुभयो, होइन? यहाँभन्दा बाहिर ढोका बाहिर चाहिँ स्याम्पल लिएको छ त छैन भने यसको अर्थ चाहिँ कसले गर्ने? अर्थ रहनु पर्यो होला नि त, होइन? जागिरले जागिर मात्रै खाने होइन होला, नेताले भाषण मात्रै गर्ने होइन होला, व्यापारीले बेच्ने मात्रै पनि होइन होला, कृषकले फलाउने मात्रै पनि होइन होला नि त, त्यहाँ मानवता पनि होला नि त सबै कुरा, होइन? अब चाहिँ तपाईँको कृषकसम्म चाहिँ कसरी पुग्ने? विषादी नहाल्नु भन्नु पर्यो होला, विषादी नहालिसके पछाडि त्यो उत्पादनको कुरा होला, होइन? कृषकलाई चाहिँ चेतनाको कुरा होला, अघि चाहिँ अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो। त्यहाँ हामी कहीँ पनि गएको छौँ। यहाँ जति गाडी आए त्यो गाडी पनि के छ होइन, पहाडतिरबाट आउने सामान 10वटा चाहिँ बारीबाट 10वटा कृषककोबाट एक एकवटा बोरा चाहिँ हालेर ल्याएको हुन्छ कि होइन। एउटा चाहिँ तपाईँको ट्रकमा एउटै बारीबाट चाहिँ सागसब्जी त आउँदैन। अनि हामी चाहिँ एउटा चेक गर्छौँ एउटा गाडीको, होइन, जसको भेटियो भेटियो, माछा मार्न गयो जस्तो, होइन, जाल हानु पऱ्यो भने परियो, परेन भने फर्केर आयो। यो तरिकाले चाहिँ हामीले जे खोजिरहेछौँ हामी त्यहाँ पुग्दैनौँ। यो विषादी चाहिँ मापन हुनुपर्छ, हामीले स्वस्थ खान पाउनुपर्छ भन्नेमा चाहिँ हाम्रो कुरा हुँदै हो, तर हामी चाहिँ जसरी चाहिँ हिँडिरहेछौँ देखाउटी पाराको भयो यो, यसले गन्तव्यमा पुगिँदैन। धरानको चाहिँ हो भने धरानभरिको होइन सबै चाहिँ तपाईँको चाहिँ हरियो सागपातको चेक जाँच गर्ने चाहिँ सिस्टम बनाऊ। बिहान यहाँ बस्ने भनेदेखि दिउँसो चाहिँ तल सब्जी मन्डी लिएर जानु पऱ्यो, त्यहाँको पनि स्याम्पल ल्याएर चेक गर्नु पऱ्यो नि त, होइन? अर्को दिन अर्कोतिर जानु पऱ्यो होला। अनि उहाँहरू चाहिँ बिहान 3 बजेदेखि 11 बजीसम्म मात्रै, अनि 11 बजे पछाडि आएको तरकारीमा चाहिँ विषादी हुँदैन भनेर कोही ग्यारेन्टी कसले दिने, कुन निकाल्ने दिने? त्यसले गर्ने हो भने होइन यहाँ बसेर चाहिँ तपाईँको मिटिङ गरेर होइन बोलेर अब चाहिँ सुधार्ने भनेर मात्रै जाने हो भने यो मिटिङ बस्नु पनि पर्दैन, त्यसको अर्थै छैन। अर्थ छ भने चाहिँ एक वर्ष प्लस भइसक्यो होइन, के आइरहेछ त्यसो बजारको रिपोर्ट त्यो त छैन। यहाँ चाहिँ व्यापारी आतङ्कित हुने काम चाहिँ भइरहेछ होइन। कृषि उपज बजारमा पहिलेको भन्दा चाहिँ अहिले भन्नु होला लक्ष्मण सरले होइन, मात्राको चाहिँ कति कति मात्रामा आउँथ्यो, कति आइरहेछ र चाहिँ धरानको महानगरपालिकाको चाहिँ कृषि चाहिँ महाशाखाको रिपोर्ट होला, धरानमा कति चाहिँ सागसब्जी दैनिक भित्रिन्छ, पहाडी इलाकाबाट कति आउँछ, मधेस इलाकाबाट कति आउँछ, कहाँको मापन भइरहेछ कहाँको छैन भन्ने त कृषिले चाहिँ नगरपालिकाले भन्नु पर्यो होला नि त होइन। अनि त्यहाँ चाहिँ पुगिन्छ होला, होइन भने यो खालको चाहिँ बैठकले न उपभोक्ताले शुद्ध खान पाइन्छ न यो संस्था चाहिँ जीवित रहन सक्छ। त्यसले गर्दाखेरि होइन काममा जाउँ होइन, यो चाहिँ तपाईँको मुख चाहिँ भटाएर मात्रै काम हुँदैन, एक्सनमा जाने भनेदेखि जाउँ होइन। उपमेयरज्यूलाई चाहिँ कुनै अधिकार छैन धरानको महानगरपालिकालाई यो मापन केन्द्रले चाहिँ दिएको भने तपाईँले छोडिदिनुहोस्। अधिकार छैन होइन भनेको कुरो चाहिँ हुँदैन भने बसिराख्नु पनि हुँदैन नि त। हो भने चाहिँ निकायको को हो उहाँले चाहिँ सबै खालको जवाफ दिनुपर्छ। म धरानको उपभोक्ता भएर बोलेको है। त्यसैले चाहिँ यो गोष्ठी सेमिनारले स्वस्थ चिज खान पनि पाइँदैन, व्यवसाय पनि हुँदैन।
कृषक पनि रहँदैन। मैले यति कुरा राखेँ।
यो स्थानीय सरकार, स्थानीय प्रशासन, स्थानीय प्रहरी, स्थानीय व्यापारी साराका सारा भएको यो समितिमा इच्छा शक्तिको कुरा, काम गर्ने इच्छा शक्ति छ भने यो चुड्कीमा हुन्छ। मलाई लाग्छ म यो ठाउँमा हुने भने म चुड्कीमा गरिदिन्छु, तर के गर्ने अब चाहिँ तपाईँको ठाउँमा पुग्नै पर्ने चाहिँ तपाईँको हुन्छ। त्यसले गर्दा मैले भन्न खोजेँ विशेष गरी स्थानीय सरकार उपप्रमुख नै यो चाहिँ उसको उपाध्यक्ष के अरे संयोजक अध्यक्ष हुनुभएको कारणले गर्दा तपाईँको चाहिँ विशेष भूमिका रहन्छ। किनभने अब प्रशासन तपाईँलाई सहयोग गर्न तयारी छ, प्रहरी तपाईँलाई सहयोग गर्न तयारी छ, अब नगरपालिका प्रशासन त तपाईँहरूकै मातहतमा छ होइन। कार्ययोजना बनाऊ, अगाडि बढाउँ न। यो चाहिँ नि सबैभन्दा पहिला योजना बनाऊ नगर क्षेत्रभित्रको, त्योभन्दा पछाडि वेदले भने जस्तो हाम्रो कार्यक्षेत्र कहाँसम्म छ त्यो ठाउँसम्म चाहिँ पुग्दै जाउँला, बिस्तारै जाउँला। कृषकसँग जाने, अवेरनेसको प्रोग्राममा चाहिँ जाने, कसरी जाने हो, माथि कोअर्डिनेसन गर्ने कसरी गर्ने हो होइन, स्थानीय ज्ञान केन्द्रले के गर्ने हो, यो सबै कुरा गरेर जाउँला। तर यो तपाईँले राम्रो संयोजन गर्नुभयो भने यो चुड्कीमा मिल्ने कुरा हो, यो कुनै समस्या नै छैन। म समस्या देख्दिनँ है यहाँहरूलाई मैले।
सरले भनेकै कुरामा थप बल पुर्याउनलाई हामीलाई यो कार्यविधि माननीय मन्त्री स्तरीय कार्यविधि रहेछ। यो कार्यविधिले स्पष्ट हामीलाई यहाँ भएका समस्या समाधान गर्नको लागि यो संवादहीनताले समस्या सिर्जना भएको छ। संवाद उपप्रमुखले यो विषयलाई समस्या देखा पर्ने बित्तिकै समाधानको लागि प्रयास गर्ने हो भने यो समितिको बैठक तुरन्त बसेर समाधान गर्दा यहाँबाट भएन भने त अर्को समिति फेरि रहेछ नि त। यहाँ सचिव स्तरीय समिति रहेछ, सचिव स्तरीय नहुँदा मन्त्री स्तरीयसम्म रहेछ। यो समस्या त पास गर्दै जानु पऱ्यो नि त। यहाँबाट मात्रै नहुने हो भने कुन लेभलबाट हुने हो भन्ने कुरा त चाहिँ आफ्नो आफ्नो लेभलबाट हुने हो भने आफूले समाधान गर्ने, आफ्नो लेभल होइन भने प्रदेश सरकारलाई पनि समन्वय गर्ने, होइन भने सङ्घीय सरकारलाई पनि समन्वय गर्ने त अधिकार यो समितिलाई रहेछ त, यहाँ स्पष्ट लेखेको रहेछ त। त्यस कारण हामीले हाम्रो सक्रियता चाहिँ बढाउनु पर्ने देखिन्छ। त्यस कारण यो इच्छा शक्तिमै भर पर्ने कुरा हो। के केमा अल्मलिनु भयो, यो जनताको रासायनिक विषादीले जनताको मानव स्वास्थ्यमा निकै हार्मफुल अवस्था पुर्याइरहेको छ। धरानका मान्छेले साग खाएनन् भनेर हामी चुप लाएर बस्ने होइन, यतातिरको पो साग खाइएन त, उता इटहरीतिरकाले त खाइरहेका छन्। त्यस कारण समग्र मानव जातिको स्वास्थ्यमा चाहिँ राम्रो सुधार होस् भन्नका लागि यो कार्यविधि बनाएको राज्यले सोचेको राम्रो हो। तर कार्यान्वयन तल तल नभइदिँदा त सोच बनाउनेले मात्रै सोच बनाएर त नहुँदो रहेछ नि त, तल कार्यान्वयन त राम्रो भइदिन पऱ्यो नि। त्यसको लागि तल गर्नुपर्ने निकायले काम गरिदिन पर्छ। त्यसलाई यो निकायले गर्न सक्ने काम चाहिँ गरौँ। यो समितिले तपाईँलाई दिएको अधिकार जति प्रत्यायोजित छ त्यति प्रत्यायोजित अधिकार त प्रयोग गरेर काम गरौँ नि त। त्यो कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो हामीले जे काम सुरु गरेका छौँ यो भनेको त एकदमै नमुना होइन, यहाँबाट सिकेर देशैभरि गर्नुपर्ने काम हो। अब यहाँ त हामीले अहिले कस्तो खालको डिबेट पनि भयो भने यो कामै गलत गरियो कि भन्ने ढङ्गको कुराबाट चाहिँ पहिले हामी सबै मेम्बरहरू क्लियर भएर हामीले एकदमै राम्रो पवित्र होइन नीति नियम कानुन विधि धर्म सबै एङ्गलबाट यो एकदमै राम्रो सकारात्मक काम गरेका छौँ भन्ने मनस्थिति बनाएर यसलाई अगाडि लाने भन्ने कुरा आएर यहाँ अघि उहाँले एकदमै राम्रो कुरा गर्नुहुन्छ हाम्रो पूर्व मेयर साहबले। यहाँ यो कृषि बजार केन्द्रभित्रबाट निस्केको सामान जस्तो उहाँले भन्नुभयो त्यो चाहिँ यो चाहिँ ल है अर्ग्यानिक हो भनेर ब्रान्डिङ गर्न सक्ने अवस्था आयो भने हाम्रो सामान इटहरी, विराटनगर, झापा सबै ठाउँमा कृषि ज्ञान केन्द्रबाट आएको चाहिँ धरानको कृषि बजारबाट आएको सामान चाहिँ A1 हो भन्ने कुरालाई हामी सबै लागेर त्यो ब्रान्डिङ गर्नतिर लाग्यौँ भनेदेखि यहाँ व्यापारीहरू पनि त के हुने भयो नि लङ टर्ममा हाम्रो जस्तो हाम्रो परिकल्पना चाहिँ त्यहाँसम्म पुग्ने गरी हामीले कार्ययोजना बनाएर गर्न सक्यौँ भने यो नियन्त्रण गर्ने, समात्ने, जबरजस्ती आउने भन्ने पर्दैन कि यहाँ छिराएर यहाँको एउटा चिटको आधारमा 10% 20% बढी होइन त्यसको बजार भाउ बढी हुने गरी बिक्री हुने अवस्था सिर्जना गर्न सक्ने हाम्रो गन्तव्य भयो भने यी सानातिना समस्या धेरै हदसम्म होइन त्यसै पनि समाधान हुन्छन् जस्तो मलाई लाग्छ होइन। र यो चाहिँ के हुन्छ भने अब अहिले सुरु चरणमा सबैतिर नसके पनि कम्तीमा पनि यो पालिकाभित्र यो अध्यक्षज्यूले पनि भन्नुभयो होइन, यहाँभित्र त अब स्याम्पलिङ पनि तपाईँले यहाँ 100% स्याम्पलिङ गर्ने भन्ने होइन नि, ब्रान्ड त ब्रान्ड हो नि। तपाईँले त ऱ्यान्डमली जस्तो अघि सरले पनि भन्नुभएको छ हामी धेरै जोखिममा छैनौँ भन्ने कुरा भए पनि एक दिन एउटापट्टिको जोखिम बढी कहाँ छ त्यसलाई फोकस गर्न सकियो, अथवा यहाँ ल्याब पो यहाँ छ त अरू बजारमा पनि त गएर होइन त्यहाँको उठाएर ल्याएर यहाँ परीक्षण आजको आजै अहिलेको अहिले भन्ने पनि भएन, ठ्याप्पै त्यो ननलाई बाहिरै ननिस्किने भन्ने कुरा पनि भएन।
तर कम्तीमा यो धरानभरिको बजारको चाहिँ पालो पालो मिलाएर अथवा जोखिमयुक्त कहाँ हो त्यो त तपाईँहरूले एक वर्ष गरिसक्नु भएको छ त थाहा छ नि त होइन। त्यसरी एउटा क्यालेन्डर बनाएर स्याम्पलिङमा सबै बजारको ल्याब टेस्ट हुन्छ, कहिले हुन्छ भन्ने पो थाहा हुन्न त होइन, सबै पर्सन भन्ने पो हुँदैन त। हामीले एउटा हामीसँग भएको स्रोत अहिले लिमिटेड छ, अघि उहाँले भनेको कुरा म पनि एग्री छु, तपाईँले त्यो चाहिँ 11 बजीसम्म मात्रै गर्ने भन्नुभन्दा पनि गर्ने 24 घन्टा गर्ने होइन, जस्तो उहाँहरूको पालो पालो एकजना सहयोगीको पनि गर्न सकिने भयो। तर सबै 100% भनेर त्यो स्याम्पलिङ त कहीँ पनि हुँदैन नि होइन। कहाँनिर जोखिम बढी छ, जस्तो मानौँ न साग बढी होला अथवा काउली होला, त्यो पनि सिजनको बेलामा विषादी कम प्रयोग होला, अफ सिजनका तरकारीहरूमा बढी होला, त्यो त यहाँहरू त एक्सपर्टिज छ नि त। त्यसको आधारमा कम्तीमा अहिले सुरु चरणमा चाहिँ होइन यो बजारभरिका सबै जस्तो मानौँ न खुद्रा बजारमा पनि जान सकियो, तल अरू बजारका कुराहरू आए होइन, त्यहाँबाट पनि सर र स्याम्पलिङ उठाउन त सकियो नि। हामीले त्यो त हामीलाई केले रोक्दै रोक्दैन, ल्याउने होइन, ल्याएर अनि परीक्षण गरेर त्यो दिनको गए पनि भोलि पर्सि अझै निगरानी बढाएर जफासफत गर्न त सकिन्छ जस्तो लाग्छ है। एउटा उहाँले भने जस्तो कार्ययोजना बनाएर 100%मा एकै दिन सबै एउटा बजारभरिको नसके पनि आइतबार एउटाको होला, सोमबार अर्कोको होला, पालो फेरो जोखिमको आधारमा अहिले हामीसँग सीमित स्रोत साधन भएको हिसाबले मैले भनेको एउटा क्यालेन्डरै बनाएर सबै चिजहरू, चाहे त्यो इटरीबाट जहाँसुकैबाट आएकोसम्म मतलब भएन, बजारबाट स्याम्पल उठाएर टेस्ट गर्न त सकिने भयो नि सुरु सुरुमा। एउटा त्यो अर्को उहाँले एकदमै राम्रो कुरा निर्णय पनि भएर रहेछ, त्यो थोक जति चाहिँ होइन यहाँ ल्याउने भन्न पनि सकियो, अथवा हामीले पनि यो कुरा भयो भने जस्तो यहाँभित्रबाट मात्रै जाऊ भन्न सक्ने भयौँ होइन। र यो रेगुलेसन भन्दा पनि बढी प्रमोसनल एक्टिभिटिजमा गयौँ भने र हामीले मैले अघि पनि भने गन्तव्य चाहिँ कम्तीमा धरान यो सुरुदेखि विषादी परीक्षण गर्ने ठाउँ हो, त्यहाँको विषादी परीक्षण राम्रो छ, त्यहाँबाट आएको सामान चाहिँ एकदमै अर्ग्यानिक हुन्छ, हामीलाई हानि गर्दैन भनेर यो धरान त त्यसै पनि सच्चै त्यो बजार एरिया छ होइन, सबैजना कुरा बुझ्ने नै मान्छे हुनुहुन्छ। यो कुरा चाहिँ हामीले एउटा हरेक उपभोक्तालाई जागरुक गर्न सक्यौँ भनेदेखि अनि उत्पादक पनि आफै साइजमा आउने भए होइन, व्यापार गर्न अथवा व्यवसायीहरू पनि यहाँ आएर गयो भने त ब्रान्डिङ हुन्छ भन्ने अवस्था सिर्जना गर्नुतिर लाग्यौँ भने एकदमै राम्रो हुन्छ। मैले एउटा मेन चाहिँ यसैमा फोकस गर्न चाहेँ है।
उपस्थित सम्पूर्णमा फेरि पनि मैले नमस्कार अभिवादन टक्राएँ। अब वास्तवमा हामीले करिब करिब कति महिना अगाडि तिन महिना अगाडि हामीले एउटा बैठक बसेका थियौँ। त्यो 3 महिना बैठक अगाडि मन्त्रालयकै प्रयोगशालाकै प्रतिनिधिको उपस्थितिमा बैठक बस्ने, यो समितिको बैठक बस्ने भन्ने निधो गरेको कारणले गर्दाखेरि त्यो बैठक नबस्न नसकेको। त्यस पछाडि यो बैठक राखिएको थियो। त्यो बैठक पछाडिको यो बैठक र विशेष गरेर त्यो समितिभन्दा अझ सबै सरकारवालाहरूको उपस्थितिमा संयुक्त उद्घोष, संयुक्त प्रतिबद्धता, सामूहिक प्रतिबद्धता सहितको एउटा हामीले एक खालको निर्णय गरे, एउटा चाहिँ नि बैठक हामीले आयोजना गऱ्यौँ। त्यो बैठकले के घोषणाहरू गर्यो अथवा निर्णयहरू गर्यो, त्यो निर्णयको हिसाबले हेर्दाखेरि धरान उपमहानगरपालिकाको बजारलाई विषादीमुक्त बजार बनाउनको निम्ति सबै खालका कामहरू गर्ने भनेर केही निर्णयहरू गरेका छौँ। त्यो निर्णय 2-4 दिन कार्यान्वयन भए जस्तो भयो, बिचमा फेरि चाहिँ नि किटको अभाव के को अभावले गर्दाखेरि अब ठुलो पैमानामा सबै सेन्ट्रलाइज गर्न थाल्दाखेरि सङ्कट पो पैदा हुन्छ कि भन्ने भन्ने हुँदा हुँदै हुँदा हुँदै लुज हुँदै लुज हुँदै लुज हुँदै आएर फेरि व्यवसाय साथीहरूको अर्को चाहिँ नि प्रश्न उठेर अहिले यहाँसम्म हामी आएका छौँ। निश्चय नै अब विषादीको साल परीक्षणको सवालमा हामी सबैले गर्नुपर्छ भन्ने नै साझा धारणा रह्यो, तर यसलाई व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले अघिल्लो बैठकमा जे निर्णय गऱ्यौँ त्यो निर्णयलाई अक्षरशः हामीले कार्यान्वयन गऱ्यौँ भने, त्यो अघिल्लोचोटिको निर्णयलाई हामीले अक्षरशः कार्यान्वयन गऱ्यौँ भने धरान उपमहानगरपालिकाको बजारलाई अहिले पनि हामीले विषादीमुक्त बजार निर्माण गर्नको निम्ति हामी सफल हुन्छौँ। यसका निम्ति व्यवसायी साथीहरूको कुरा आएको छ, बाहिर बिक्रीबट्टा बढी चल्यो, रेन्डमली चेक जाँच भएन भन्ने कुराहरू त्यो पनि हामीले गरेका थियौँ। तर त्यो किटकै कारणले गर्दाखेरि त्यो किट दिनु न भन्दा अब नगर उपप्रमुख सहित त्यो टिम के अरे प्रदेशको मन्त्रालयमा जाने दिनहरू पनि आएको थियो। अब यहाँ छैन, यहाँनिर किन्ने व्यवस्था थिएन, छैन, अब बजेट छुट्याएको थिएन। अनि माथि प्रयोगशालामा कुरा गरेँ, त्यहाँ छैन भन्छ। अनि सबै थुपार्न थाल्यो भने त ए भनेर अतालेर यहाँ कर्मचारी साथीहरूले फोन गरेर छैन कि छैन, किट सक्यो कि सक्यो, अब कोनि कतिवटा छ भन्छ। अनि त्यो कारणले गर्दाखेरि अलिकति फितलो फेतलो हुँदै आयो। अब यसलाई अझै त्यही म चाहिँ के भन्छु भन्दाखेरि यो आजको बैठकबाट हामीले फेरि पनि सामूहिक प्रण, सामूहिक प्रतिबद्धता के जाहेर गर्यौँ भने धरान उपमहानगरपालिकाको बजारलाई विषादीमुक्त बजार निर्माण गर्नका निम्ति हामीले अघिल्लो बैठकको निर्णयलाई अक्षरशः कार्यान्वयन गरौँ र त्यसलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयनको निम्ति हामी जाउँ। अब के के भयो त्यतिखेर भन्दा निर्णय गरेको त्यो बोर्ड राख्ने कुरा गऱ्यौँ। यो परीक्षण भएपछि त्यो बोर्ड पनि राख्ने थियो नि त, बोर्ड राख्ने कुरा गऱ्यौँ। बोर्डमा एउटा प्रविधि टुटाएका छन् साथीहरूले, अब के अरे त्यो इस्टिमेट निकाल्नेले त्यो वाइफाई हुन्छ नि, त्यो ट्याग जोड्ने त्यो राखिदिएन छन्। जोडिसकेपछि यता कनेक्सन हुन्छ भने कहाँ हुन्छ हजुर, यहाँ त चिप्सो लाउनुपर्छ भन्छ। तपाईँहरू फटाकाम गर्नुभयो प्राविधिक साथीहरू, तपाईँले गलत गर्नुभयो। किनभने कृषि उपज बजारमा परीक्षण गरेको रिपोर्ट त्यहाँ डिस्प्लेमा लाउने बित्तिकै त्यो चाहिँ मङ्गलबारे के अरे चाहिँ नि उताबाट चाहिँ भान्चोको चाहिँ बजारमा अनि यो तलको हाम्रो चाहिँ नि सब्जी बजारको डिस्प्लेमा एकैपटक हुने खालको प्रविधि बनाउनुपर्छ भनेको पो त भनेको, ए हामी त थाहा भने नि हजुर डिस्प्ले राख्ने भन्ने भयो, हामी त त्यही राख्ने भन्ने भयो। अब त्यसको त्यो प्रविधि जोड्न मात्र बाँकी छ। अब त्यो धेर पनि लाग्दैन, 50-60 हजार कति लाग्छ भन्ने छ। त्यो बजेट बनेको भए हामी त्यो सुरु गरेर एकैपटक यहाँको परीक्षण, यहाँ प्रयोगशालाले परीक्षण गरेको कुरालाई कार्यान्वयन गर्ने भनेर त्यतिखेर सुरु गरेको। त्यो चाहिँ मात्रै बजेट नबनेको कारणले गर्दाखेरि स्थगित भएको छ। अब त्यसको मकसद के भन्दाखेरि आज विषादीको चाहिँ नि धरानको चाहिँ नि परीक्षणको अवस्था यो छ भनेर त्यो डिस्प्लेमा चाहिँ नि दिने। अर्को चाहिँ नि तरकारीको मूल्य पनि यहाँ डिस्प्ले हुने बित्तिकै एकैपटक जाने गरी तिन ठाउँमा हामीले चाहिँ नि बोर्ड चाहिँ राखिसकेकै छौँ होइन। अब त्यो हामीले त्यो त्यतिखेर गरेको निर्णयको कारण नै भन्नुपर्छ के, मात्रै त्यो नगरेको कारणले गर्दाखेरि बाँकी रहेको छ। र बाँकी अर्को कुरो अब यो कृषि उपज बजारभन्दा बाहिर बिक्रीबट्टा गर्ने गाडी लानेहरूलाई नियन्त्रण गरेर यहाँ पठाउने, पहिलो पटक पठाउने, दोस्रो पटक पठाउने, धेरै पटक गऱ्यो भने कारवाही गर्ने, नगरपालिकाले आफ्नो ढङ्गले चाहिँ नि स्टेप इनिसिएसन लिएर कारवाही गर्ने भनेर अब नगरपालिका साथीहरूलाई खबर गरिएको छ। अब यो चाहिँ अलिकति यहाँको चाहिँ नि अब इलाका प्रहरी कार्यालय र सशस्त्र प्रहरीसँग समन्वय गरेर त्यसलाई व्यवस्थित गर्ने दिशातिर अगाडि बढ्ने, त्यो हाम्रो त्यो निर्णयलाई नै मजबुत बनाउने हो कि त्यो निर्णयलाई नै कार्यान्वयनको निम्ति अलिकति टाइप गरेर जाने भन्ने हामीले सोचेका छौँ। त्यो चाहिँ अब हामी गर्छौँ, अब भोलिदेखि अझै गर्छौँ। पहिले गरेको निर्णयलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने निम्ति हामी त्यो गर्छौँ। हाम्रो नगर प्रहरी विशेष गरेर अब इन्साफ हुनुहुन्छ तल अब नगर प्रहरीको, उहाँले अब सम्बन्धित अब इलाका प्रहरी कार्यालय अब चाहिँ नि सशस्त्र प्रहरीको चाहिँ डिएस साहबहरूसँग समन्वय गरेर, इकाइसँग समन्वय गरेर त्यसलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गरौँ। अर्को अब स्याम्पल टेस्टको कुरा छ। अब हामी बजारभरिको चेक चाहिँ बारम्बार हामी गर्ने भन्ने नै थियो। त्यो पनि अघि भने नि यही किटकै अभावको कारणले गर्दाखेरि नभए हामी गएर चाहिँ सर्लगै जाने, मङ्गलबारी चोकमा जाने, स्याम्पल ल्याउने, चेक गर्ने, एक घन्टा डेढ घन्टा त्यहाँनिर रोक्ने, पुलिसहरू त्यहीँ नगरप्रहरी बस्छ बजारमा, रोकेर यहाँ चेक गरेर लगेर स्याम्पल यसो भयो भनेर चाहिँ गर्ने, त्यस्ता एक मतलब बेला बेला गर्ने भनेर सोचेकै छ। त्यो निर्णय पनि हामीले गरेका थियौँ। अब त्यो कुरालाई हामी अब अलिकति व्यवस्थित गरेर त्यसलाई हामी कार्यान्वयन गर्नुपर्छ होला। त्यसका निम्ति अलिकति अब तपाईँहरू लागिदिनको निम्ति म सहयोग गर्नको निम्ति आग्रह गर्छु। अर्को कुरो अब यो क्षेत्राधिकार चाहिँ यो एकदम कन्ट्रोभर्सी मतलब अन्तर्विरोधी टाइपको छ के। धरान उपमहानगरपालिकाको उपप्रमुख चाहिँ यो प्रयोगशाला विषादीको परीक्षणको प्रमुख, क्षेत्राधिकार भए जतिको सबै झाइँ गरेर धनकुटै गर्न पाइएला जस्तो टाइपको होइन, त्यो टाइपको छ। अब त्यो त हामी राजनीति गर्ने बुझिहाल्छौँ होइन, मेरो क्षेत्राधिकार कति हो भन्ने कुरो। गएर इटहरीमा के अरे सत्ता त्यो मात्र हो नि त, नगरिदियो भने के हुन्छ होइन।
समन्वय त गर्नु पर्यो।
त अब के भने मेरो जिम्मा के हो म त बुझ्छु नि त, इटहरीको चाहिँ उपप्रमुखको हैसियत मेरो हैसियत के हो, मैले यहाँ र त्यहाँ जाँदाखेरि अब जिम्मा चाहिँ त्यो लेख्न चाहिँ भव्य लेखिदिएको छ, तैपनि हामीले यहीँभित्र रहेर समन्वय गर्ने भनेर त्यतिखेर निर्णय गरेका थियौँ होइन। त्यो किनभने त्यो हामीले चाहिँ त्योसम्म गर्छ, हामी त राजनीति गरेर आएको मान्छे हो नि त, हाम्रो लेभल के हो, जिम्मा के हो, लेखिदिए पनि कति कारण गर्नुपर्छ र कति कारण गर्दाखेरि चाहिँ नि कारण हुन्छ भनेर त्यतिखेर निर्णय गरेका थियौँ कि समन्वय गर्ने, अन्तर जिल्लाको समन्वय गर्ने पनि निर्णय गरेका थियौँ। अब त्यो समन्वय गर्ने भनेको अब हाम्रो चाहिँ यो पालिका स्तरीय एउटा चाहिँ उपप्रमुखको प्रत्येक भेला हुन्छ, त्यहाँ पनि कुरा गर्ने भनेर छलफल पनि गरियो। अब गर्दाखेरि यो विषयवस्तुहरूलाई सम्बन्धित पालिकाहरूमा सुनसरीभरि चाहिँ त्यसलाई इम्प्लिमेन्ट गराउनको निम्ति हामी त्यो गर्ने भनेर गरेका पनि छौँ। अहिले पनि हामी त्यो चाहिँ नि दुईवटा बैठकमा हामीले उपप्रमुखहरूको बैठकमा मैले कुरा गरेका थिएँ। अब धरानमा आउँदा अझै मजाले यहीँ ल्याएर छलफल गराउने, धरानको चाहिँ छलफल गर्ने पालो हुँदाखेरि यो विषयमा यहीँ ल्याएर छलफल गर्ने पनि भनेका छौँ सुनसरीभरि चाहिँ। अब अन्य जिल्ला र उहरूको हकमा चाहिँ त्यो छ। अब हाम्रो क्षेत्र विहङ्गम वृहत भन्ने र भनियो होइन, तपाईँहरूले यसरी चेक गर्न पाउनुहुन्न भनेर यहाँ कुरा आएको। अनि त्यसपछि मैले होइन अब जिल्लाभरिको कुरा सिडिओ साहबसँग कुरा गर्नु पऱ्यो, अब प्रदेशकै कुरा आउँछ त्यसो भएपछि, अनि चाहिँ प्रदेशको प्रमुख सचिवसँग कुरा गर्ने भन्ने भयो, अनि प्रदेशको चाहिँ मन्त्रालयसँग कुरा गर्ने भन्ने भयो। अब उहाँहरूको कुरा, उहाँहरूको क्षेत्राधिकार मिच्न उहाँहरूले दिने कुरो भएन हेर्नुहोस्, किनभने उपप्रमुखको हैसियतबाटै चाहिँ नि यो लेखेको कुरा कारण गर्नुपर्ने अवस्था आइसकेपछि अलिकति हामी खुम्चेको। श्यामजीलाई भन्नुभएको जस्तो खास साँच्चै भन्ने हो भने धरानभित्रै हो हेर्दाखेरि अब चाहिँ नि टिमको धेरै उ गरिदियो भने हामीले अरूतिर कोर्डिनेसन गरिदिने होला, यो समितिले समन्वय गरिदिने। तपाईँहरूलाई चाहिँ नि आवश्यकता पर्दा रुपेशीले के भन्नु छ भने आवश्यकता पर्दाखेरि हामी दुबीको बजारमा पठाइदिन्छौँ, यही समिति आउँछ भने मैले त्यही ढङ्ग भनेको छ। आवश्यकता पऱ्यो भने यिनीहरूको चाहिँ उपप्रमुख पनि आउनु भएको थियो नि त यहाँ, र स्याम्पल ल्याएर आउने चेक पनि गर्नु। त्यतिखेर आँपको सिजन थियो होइन, त्यो कोर्डिनेसन गरेरै गएको क्या यहाँ सुनसरीभरिको समन्वय गर्नको निम्ति भनेर उहाँहरूले आफै ल्याउनु भयो। यहाँ त्यहाँ ठुलो हङ्गामा मच्चियो, त्यहाँनिर चाहिँ बजारमा हल्ला खल्ला इनोरामा मचिरहेको थियो। अनि यहाँ टेस्ट गर्दाखेरि चाहिँ खाना योग्य नै रहेछ भनेर फेरि उता चाहिँ जानुभएको थियो। त्यहाँनिर चाहिँ त्यस्तो चाहिँ भइरहेछ।
मेसेज त गयो नि त राम्रै।
त्यसले गर्दा हामीले निर्णय गरेको कारण नै भएन, यो केही नै भएन भन्ने कुरा चाहिँ होइन। अब कारण त त्यस्तै त्यस्तै हुँदो रहेछ। र यद्यपि यो विषादीको सवालमा चाहिँ एउटा हाउगुजी चाहिँ परेको छ। हेर्नुहोस्, यसलाई हामीले के भन्ने, यसलाई अघि उहाँले एकदम राम्रो कुरा गर्नुभयो कि यो विषादी परीक्षण गरेको कुरा मात्र आउँछ धरान कृषि उपज बजारदेखि भनेर त्यसलाई ब्रान्डिङ गरेर बेच्ने भन्दा पनि धरान उपज कृषि उपज बजारमा लगेर चाहिँ नि चेक गऱ्यो भने विषादी देख्यो भने त म त बर्बाद हुन्छ भनेर भाग्नेको आतङ्कले गर्दा समस्या पैदा भयो क्या यो। त्यो ब्रान्डिङ गर्नेतिर चाहिँ जाउँ भन्ने म चाहिँ त्यो चाहिँ यहाँको व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा, एउटा त यहाँ लगाउनु त नष्ट गरिहाल्नुपर्छ, भोलि बिग्रियो भने त म त बर्बाद हुन्छ, कति हजार जाने हो लाख जाने हो भने त्यो आतङ्क चाहिँ बढी भयो के। तर धरानको कृषि उपज बजारमा बाट चाहिँ नि निकालिएको चाहिँ नि के अरे तरकारी मात्र किन्नुपर्छ अब, किन विषादी परीक्षणबाट चाहिँ नि आएको यो चाहिँ नि खाने योग्य भएर आएको भन्ने ब्रान्डिङ हामीले गर्न सक्यो भने धरानको कृषि उपज बजार माथि जान्छ जस्तो लाग्छ हेर्नुहोस्। तर अहिले परेको समस्या के हो भने अघि पर्सुजी त यहाँ निस्किनुपर्छ होइन, उहाँ सब्जी बेच्नुहुन्छ, उहाँ पनि सब्जी बेच्नुहुन्छ। अस्ति त्यो 2400 केजी बिक्री गर्ने त्यो लालुजीहरू अरू के के छन् साथीहरू बिचरा होइन, क्षति भयो, हजारको होइन लाखकै क्षति भयो, त्यो समस्या हुन्छ नि त। उहाँहरूलाई चाहिँ के आतङ्क छ भने यहाँ बेसी अब भोलि के हुन्छ के हुन्छ, किन रिस्कमा काम गर्ने, जे रिस्क हुँदैन त्यो गर्ने भन्नेतिरबाट उहाँहरूको गएको कारणले गर्दा त्यो पनि समस्या भएको छ। यद्यपि हामीले सबैतिर विषादी देखियोस्, नष्टै गर्न परोस् भन्ने उद्देश्यका साथ भन्दा पनि होइन, हामीले त चाहिँ नि उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर राखेर चाहिँ नि त्यो गरेको कुरा पनि हामीले लान सकेनौँ, नसकेकै हो होइन। कहिलेकाहीँ हामी हाम्रो भएको सम्पत्तिलाई कस्तुरीको बिन्दा जस्तै भयो क्या, यो खोजिरहेछ तर चाहिँ आफ्नै भित्र भएको जस्तो। त्यो चाहिँ कम्तीमा धरान उपमहानगरपालिकाभित्रको कृषि उपज बजारभित्र रहेका सम्पूर्ण व्यवसायी साथीहरूले चाहिँ यिनीहरूमा जाँदाखेरि ल विषादी परीक्षण गरेको तरकारी भन्दै यहाँ छ नि के त्यो कता कता भ्रमण जाँदाखेरि यहाँ मिठो खानेकुरा पाइन्छ कुनै के अर्ग्यानिक भन्दै चाहिँ प्रचार गरेर त्यतैतिर जान्छ नि मान्छे, कुद्छ नि।
के छ भन्नु भन्नु म त बाहिर
हो त्यो टाइपको खोजी खोजी धरानको कृषि उपज बजारका तरकारी खाने फलफुल खाने वातावरण बनाउने गरी त्यो खालको प्रचार एजेन्डा पनि लैजाउँ भन्ने म कुरा राख्दै अब आज हामीले खास नयाँ डिसिजन भन्दा पनि हामीले त्यतिखेर चाहिँ नि गरेको निर्णयलाई अक्षरशः कार्यान्वयन गरौँ, त्यो अलिक फेतुलो भयो।
म पनि मिटिङ छु आज
अब व्यवसायी साथीहरू एउटा कुरा अर्को आइरहेछ, अब यहाँ बेच्ने मात्रै परीक्षण गरौँ, यहाँ नबेच्ने चाहिँ परीक्षण नगरौँ भन्ने पनि आएछ के होइन। यो कुरा पनि आइरहेछ, मैले यो कुरा पनि आइरहेछ, किनभने यहाँ अब हाम्रो त चेक गरौँ न, धरान मात्र हाम्रो क्षेत्र, बाहिर किन चेक गर्ने भन्ने कुरा पनि आइरहेछ। यो भित्रै आएर यसरी हल्ला खल्ला गरेर आएको छैन नेपथ्यमा, त्यो कुरा पनि बुझिन्छ हेर्नुहोस् होइन। अब यहाँ आएर चाहिँ किन भन्दाखेरि त्यो चेक गर्न थालियो भने त त्यो त भाग्छ, अनि यहाँ आउनुभन्दा बरु माथि के अरे डाँडा बजारदेखि नै धरानको सब्जी नबोक्ने भाग भई त्यो तिम्रो नलाई जेसै गर्न भनेर त्यो मार खेपिएको भन्ने कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि अब व्यवसायलाई अलिक पीडा त हुन्छ नै, यो विषादी परीक्षणले गर्दा साथीहरूलाई केही पीडा भएकै छ। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि अब हामीले हाम्रो इकाइको तर्फबाट गर्न सक्ने काम हामीले गरौँ र यसमा सहजीकरण गर्नको निम्ति व्यवसाय साथीहरूलाई आग्रह गरौँ। र आज चाहिँ अघिल्लो बैठकको निर्णयलाई अक्षरशः कार्यान्वयन गर्दै बाँकी हाम्रो जिम्मेदारीभन्दा थप अरू काम गर्नका निम्ति सम्बन्धित उपल्लो निकायहरूमा चाहिँ नि समन्वय आग्रह गर्दै गर्ने निर्णय गरेर चाहिँ आजको खास बैठकको कन्क्लुजन निकालौँ कि भन्ने कुरा म तपाईँहरूको माझमा राख्दै अरू थप सुझावहरू।
एउटा त्यो अर्को किट बक्सको कुरा राख्नुभयो नि, थप किट बक्सको लागि चाहिँ हामी प्रदेश सरकार र प्रदेश सरकार कृषि मन्त्रालय र सङ्घीय सरकार कृषि मन्त्रालयमा चाहिँ जानकारी गराउने निर्णय अनुरोध गर्ने निर्णय गरेको
मैले यहाँ पनि भनिसकेँ, उहाँहरूलाई पनि सहयोग गर्नु हुँदैछ नि, अनुरोध गर्ने भन्नु न, त्यो देखिन उहाँलाई पठाइदिने फलोअपमा
पत्रै बोकेर गयो, म त पत्रै बोकेर गएको थिएँ नि। यहाँनिर चाहिँ साथीहरूले आतङ्क भइगयो, अब 7 दिन पनि थाम्दैन भन्छ,
किनकि तपाईँको हुन्छ भने ठुलो कुरा होइन, तपाईँको पहिलो बजेट राखिदिन्छ नि त 40-50।
राखिदिन्छ,
प्रादेशिक निर्देशक समितिको कामै हो क्या त्यो,
गरिदिन्छ।
होइन किटै सक्यो, किट सक्यो भन्नुभयो, अनि परीक्षण रोकिन्छ भने त हामीलाई त
यो हामीले यहाँ चाहिँ
कामै
बर्बाद गर्छ भनेर पत्रै थोपेर पनि जानु एकचोटि होइन।
समस्या चेक गर्ने पनि त्यही भयो।
हाम्रो कृषि ज्ञान केन्द्रको हाकिम साहबले पनि एकछिनै साथीहरू एउटा कुरा गर्नुभयो, त्यहीसँग मेल खाने कुरा अहिले हाम्रो एकछिनै अब सिद्धिन आँट्यो।
समय एकछिन
उपमेयर साहबले पनि कुरा गर्नुभयो, त्यो धरानभन्दा बाहिर जाने सब्जीलाई किन गर्ने, नगरौँ भन्ने कुरा चाहिँ नि आयो नि। अर्को कुरा चाहिँ उहाँले उदाहरण दिएर ग्लोबलाइजेसनको कुरा गरेर चाहिँ नि यहाँ हामीले नियन्त्रण गरेर कहाँ सम्भव हुन्छ, त्यो चाहिँ सबै नियन्त्रण गर्नु हुँदैन भन्ने कुरा चाहिँ नि त्यसले चाहिँ हाम्रो यो उसमा अलिकति कन्ट्रोभर्सी चाहिँ ल्याउँछ है।
हुन्छ। अब सम्पर्क आउनु
त्यसका लागि चाहिँ के हो भन्दाखेरि यहाँ चेक जाँच गरेर गएको वस्तु चाहिँ सुरक्षित हुन्छ भन्ने म्यासेज जानु पऱ्यो के
जानु पर्यो, त्यो त एक नम्बर कामै त्यही हो।
कुरा हुन्छ नि, सुरक्षित हुन्छ भनेर जानु पऱ्यो। त्यसैले गर्दा जति पनि यो मार्गबाट आउने सब्जी वस्तु हो त्यसलाई चाहिँ अनिवार्य चेक जाँच गर्ने व्यवस्था चाहिँ गर्नै पर्यो। त्यो चाहिँ बाहिर जानलाई गर्न पर्दैन होइन, उनीहरू सुरक्षित भएर जान्छ नि। धरानमा चेक जाँच भएको चाहिँ यो चाहिँ विषादी मुक्त चाहिँ वस्तु हो भनेर जानु पर्यो।
त्यो भयो। र भोलि ट्रेडरको कुरा गर्नु हो भने कि अब यति तपाईँको क्षति भएछ भने पनि अब यसरी चाहिँ ट्रेडरबाट यसरी क्षति भएकोलाई अब भोलिको दिनमा यसलाई क्षतिपूर्ति गर्नको लागि चाहिँ केही प्रदेशका मन्त्रालयसँग चाहिँ अनुरोध गर्ने, केही उसको थप बजेट दिन्छ भने हामी यो सबै गरेर जान चाहिँ पहल त गर्ने,
त्यसले गर्दा त्यो चाहिँ समय हुन्छ, त्यो पनि त्यो पनि देखाउँ,
जान सकिन्छ, पहल गर्न
अनुरोध त गर्ने, छैन भने फेरि माथि चढाउँदै जाने नि।
पहल गर्ने, अनुरोध गर्ने होइन।
हामी कार्यक्रम नगर्ने भनेर
फेरि हाम्रो भनाइ के छ भने यहाँ चेक जाँच गरेर यहीँ बेच्नुपर्छ भन्ने छैन, त्यो गाडी सिधै लानु पऱ्यो हो, लानु लाने जहीँ पनि बेच्न पाइयो।
छैन, त्यो त सबै जान्छ, सबै ठाउँ
भन्नु त
अब हाम्रो यो बजार र 5 बजे यहाँबाट बाहिर जान दिने भन्ने कुरा अहिले भयो के भन्दाखेरि नयाँ बजार पुरानो बजारमा चाहिँ 3 बजेदेखि सामान बेचिदिएपछि यहाँ हामी व्यापारीले त 5 बजे चाहिँ के बेच्ने भन्ने कुरा आयो क्या।
हो, यही कुरामा यसो गर्ने भनेको के, यही कुरामा के भने यहाँबाट वान डोर सिस्टम अघिल्लो हामी निर्णय गरेका थियौँ, त्यो निर्णयलाई अक्षरशः कार्यान्वयन गर्ने, बाहिर भएमा पक्रेर यहाँ ल्याउने, एक दुईचोटि साथीहरूलाई कारवाही गर्ने हाम्रो उद्देश्य त होइन नि त। कसै व्यापारीलाई एकचोटि गर्ने, दुईचोटि त्यही व्यवसायी साथीले दोहोऱ्यायो भने कानुन बमोजिम अब दण्ड जरिवाना पनि गर्नुपर्ने हुन्छ।
यहाँदेखि बाहिर थोक बिक्री त दिनै हुँदैन, कुनै हालतमा दिनै हुँदैन।
अर्को कुरो होइन, यहाँ ल्याउने नै पहिले त हामीले उहाँहरूलाई मान्छेलाई कहिले हुन्छ नि त, एकचोटि त गर्न सकिन्छ, दुईचोटिदेखि कारवाहीको प्रोसेसमा लाउने। अर्को कुरो बाहिरी बजारको परीक्षण चाहिँ हामीले कहिले मङ्गलबारेमा गएर स्याम्पल ल्याउने र त्यहीँ प्रहरी साथी नै बस्छन् के, एक घन्टा कुरा भने त्यहाँ हाम्रो नगर प्रहरी ल्याएर स्याम्पलिङ चेक गर्छ अनि खुल्ला गरिदिने। कहिले त्यो के अरे अब यहीँको पालिकामा जाने होइन, स्याम्पलिङ लिन्छ, ल्याएर चाहिँ एक घन्टा नबेच है भने त्यहाँ बस्छ नि त, प्रहरी रोकिदिन्छ अनि स्याम्पलिङ चेक गर्छ, जानकारी गराउने होइन।
थप्नु त आज दुईवटा पहिलाको अहिले चाहिँ निर्णय गलत भइगयो, दुईवटा थपौँ।
हजुर
एक चाहिँ तपाईँको बिक्री अनिवार्य कृषि उपज बजारबाटै गर्ने भन्ने एउटा थपौँ र धरानको सबै ठाउँमा चाहिँ कुनै पनि बेला ऱ्यान्डम चेक हुन्छ भन्ने अनुभूति
ऱ्यान्डम चेक
भन्ने हो, त्यो त
दिलाउने गरी निर्णय हो होइन।
त्यति ल
त्यो त कार्यविधियै
बाहिर
त्यो सूचना
बोल्दैछ, त्यसलाई रोक्नै
कार्यविधि त
सूचना
सक्दैन,
पब्लिकले
गर्नु परेन, यहाँ निर्णय
जिल्लाभित्र
थाहा पाएको छैन सर,
गरौँ
जहाँ पनि गर्ने।
होइन, प्रचार प्रसार माइकिङ पनि गरौँ।
कार्यविधिले पब्लिकले थाहा पाएको छैन यहाँ, कार्यविधि त पब्लिकले थाहा पाएको छैन नि,
माइकिङ गर्दाखेरि
होइन। प्रहरीले हाम्रो नगर प्रहरी उहाँहरू
पब्लिकले पनि बोल्छ होइन।
पब्लिकले थाहा पाउनको
त्यो अनुभूति त दिनु
ल्याएर
होइन,
पर्ला,
लागि त प्रचार गर्ने,
माइकिङ गर्दाखेरि
त्यो प्रचार गर्नुको लागि आज निर्णय
तर तपाईँ
चेक जाँच
गर्नु
यहीँ छैन भने तपाईँ जानु यहाँ हामीले तपाईँको पहल
भने कारवाही हुन्छ भनेर त्यो पनि एउटा सचेतना
एक महिना तपाईँ
गरिदिन्छौँ, जाउन देवानीगञ्जतिर
हो।
प्रहरी एसएसबी सशस्त्र प्रहरी नगर
इनारा बजारमा कहिले आउनुहोस्, हामीले तपाईँलाई के छ सबै
उहाँले सहयोग
प्रहरीहरूले उहाँले सहयोग कुरामा भइदिएपछि गाह्रो छैन कि यो चाहिँ एकदम लाइनमा आइहाल्छ, तर एक महिना मिहिनेत गर्नै पर्छ।
सहयोग गर्छौँ। ज्येष्ठमा यो डिभिजन थियो नि हाम्रो, यो अहिले प्रदेश डिभिजन ऐन बनेछ 2081 को, र त्योमा चाहिँ के छ भने यदि सूचीकृत
त्यसमा तपाईँहरू स्वयंले पनि अनुगमन गरिराख्नु।
पहिला समन्वय गरेर चाहिँ आइरहेको
नभएका, भारतीय जात भएका, के अरे बिउ बिक्री वितरण गर्नका लागि इजाजत पत्र नलिएका, यदि कसैले यो गैर कानुनी रूपमा काम गर्छ भने त्यसलाई दण्ड सजायको भागी हुन्छ।
यदि तपाईँले सूचना गर्ने बिना चेकिङ नगरेर बेच्नु नपाइने, 5 बजे यहाँ खुल्छ, 5 बजे अगाडि आएको त्यहाँ को हो के हो सबैले पक्रेर यहाँ ल्याइदिन्छ, सबै कारवाही भइहाल्छ होइन सर?
हामीले करिब 7-8वटा भन्नुहोस् न यो एउटा समिति बनेको हो र त्यो छानबिन गर्नु 8.5 लाख रुपियाँ हामी राजस्व
त्यो निर्णय गरौँ।
ल लक्ष्मणजी त्यही लेखौँ कि रुपेशजी, फेरि त्यो किट त थाम्छ नि, के छ भन्नु त?
यसपालि के अरे यो के अरे भएको जम्मा भएको भन्नुहोस् न। भनेपछि अनुगमन अलिकति दह्रो बनाउने चाहिँ के हुन्छ?
किट तपाईँ फेरि ठ्याक्कै अताल्याएर हैरान पार्नुहुन्छ। अनि
सामग्री आएको हुन्छ नजिक अहिले चाहिँ हामीसँग 700 किट बाँकी छ।
अहिले कस्तो छ? 700 किटले हामी कति करिब करिब थाम्छ कि
700 वटा।
किटको कारणले गर्दा परीक्षण रोकिन हुँदैन, त्यसले गर्दा कहाँ कहाँ कोअर्डिनेसन गर्ने हो, उपमेयर साहबले भएन भने आफै बजेट तयारी गरेर ल्याउने।
प्राविधिक साथीलाई म के भन्छु भने कृषि बजारको अध्यक्ष म यहाँ होइन, उपमेयरज्यू यहाँको संयोजक। अब तपाईँहरूले हामीलाई कुनै कुराहरू पनि भन्नु भएन, जाने कुराहरू पनि बताउनु भएन, प्राविधिक हामीसँग छ भन्ने कुरो अध्यक्षलाई थाहा हुँदैन। हेर्नु है, यसमा नरिसाउनु, तपाईँहरू माथिबाट परिचालन हो, हामीले तपाईँलाई निर्देशन गर्नुभन्दा अगाडि तपाईँहरू हाम्रो चाहिँ समन्वय हुनु पर्यो।
ठिक छ, लेख्नुभयो?
तपाईँ कहाँ हुनुहुन्छ, कसरी गर्नुहुन्छ, यो बजारको समस्या त्यहाँ हेर्नु पर्यो हामीले। र किट पुग्दैन भने तपाईँले
थप
दोस्रोमा प्रयोगशालाका लागि आवश्यक सामानहरू कृषि मन्त्रालयका लागि अनुरोध गर्छ।
आफूलाई चाहिने कति हो तपाईँलाई त्यो कुरा त अध्ययन हुन्छ नि त हामीलाई भन्दा। भने यो किटले चाहिँ यति दिन धान्छ, मैले यति दिन सुकाना गरिसक्नुपर्छ भने तपाईँको संयोजकलाई गर्नु पऱ्यो, उपप्रमुखजीलाई।
जैविक विषादीको लागि ज्ञान केन्द्र सरोकारमा अनुरोध गर्ने र थोक कारोबारलाई पनि।
के हो अहिले खेमले के अरे रेन्डम त्यो त
अनि उपप्रमुखजीले त्यो कुराहरूलाई तपाईँसँग मार्फत सल्लाह गरेर माथि निर्देशन गर्नुहुन्छ नि त।
मनोज दाइले भनेको अथवा पहिलाको जुन छ नि अब उता
यसरी अगाडि बढ्नु भने यो समस्या हल हुन्छ नि त।
त्यो पनि मलाई त अझ अर्को लाग्यो क्या,
बाहिर
बाहिर गरेर
अझै धेरै पैसा लगायो। अनि स्याम्पलिङ मलाई त मेरो विचारमा त अझै स्याम्पलिङको टिम चाहिँ निष्पक्ष हुनु पऱ्यो, त्यो बायस भयो भने फेरि काम छैन। तर उहाँलाई कुन कुन स्याम्पलिङ गर्ने भन्ने एउटा मेकानिजम बनायो भने सर्टिफिकेट सबैलाई दिएर ऱ्यान्डम चेकिङ गर्न पनि सकिन्छ नि त। यो त ठुलो समिति हो नि त।
हो नि सर,
जस्तै यहाँबाट निस्केको जति चाहिँ यो सर्टिफाई हो भनेर एउटा केही न केही दिने, तर चेक त आवश्यकता अनुसार रिस्क हेरेर, हिजो अस्तिका रिपोर्ट हेरेर होइन, तपाईँले त्यो किटै किटै भन्ने कुरै भएन नि।
त्यसो गरौँ
कुनै कुनै दिन टेस्टै नगरिकन पनि शङ्का लागेन भने सबै सर्टिफाई हुन्छ त।
भएन।
उहाँले भने जस्तो 6-7% छ भन्यो भने त गाह्रो कुरो भएन नि त। त्यो 100% सबै उहाँले पनि जस्तो 10 5 11 भन्ने कुरै भएन कि। कुनै कुनै दिन मैले उदाहरण भने सिजनेबल तरकारी मात्रै आएको दिन त तपाईँ टेस्टै नगरे पनि भन्न सक्नुहुन्छ नि त। तपाईँको एक्सपर्टिज भनेको त्यही हो नि त। शङ्का लाग्यो भने त टेस्ट गर्ने हो नि त, नर्मल त होइन। तर सर्टिफाई भनेको चाहिँ ग्लोबल प्र्याक्टिस चाहिँ त्यस्तो हुन्छ है, सबै एक एकवटा आलु पनि एउटा आलु चेक गरेर त्यो हजारवटा आलु सबै चेक गर्नु हो र भन्ने होइन नि।
ल। अब
सिजनको छ भने धेरै कुरा त यहाँको पास्ट हिस्ट्री, उहाँहरूको एक्सपिरियन्स होइन, त्यो सिजनल फुड हो कि होइन भनेर कहिलेकाहीँ चेक गरेर पनि सर्टिफाई गर्न सकिन्छ त। अनि जस्तो हजुरले भने जस्तो बजार अरू बजारका चाहिँ फोकस त्यहाँ पनि गर्न सकियो, यहाँ आउनेलाई मात्रै यहाँ किरहने भन्नुभन्दा यहाँकोलाई पनि सर्टिफाई पनि गर्ने, ऱ्यान्डम चेकिङ त गर्ने, फेरि नगर्ने भने तर कुन कुन चेकिङ गर्ने भन्ने विषय चाहिँ कुनै एउटा इन्डिभिजुअललाई अथोरिटी दियो भने त्यहाँ फेरि नतिजा खराब हुन्छ होइन। एउटा समिति बनाएर आज यति सामान जस्तो 5वटा 10वटा 15वटा कति टेस्ट गर्ने भरपर्दो मेकानिजम बनाएर होइन गरियो भने त त्यो त एकदमै वैज्ञानिक, त्यो किट कहाँ कहाँ धेरै लाग्छ भन्ने त मलाई चाहिँ लाग्दैन। अहिले वैज्ञानिक कार्यविधि बनाइयो भने कहाँ कहाँ जोखिम छ, जोखिममा आधारित हो नि तपाईँको ल्याब परीक्षण गर्ने भनेको होइन, रिस्क बेस गर्नु पऱ्यो
हुन्छ, त्यसलाई गरौँ। अब
अरू अरू ठाउँमा
क्या।
अब यसो गरौँ, सुन्नु न तपाईँ रूपेशजी, तपाईँले अलिकति यहाँ एकदम
एक दुईपटक गरौँ न, अरू ठाउँमा धरानको अरू बजारमा पनि गर्दा भइगयो।
अरू बजारलाई हिट गरौँ न।
बजारको कति छ नि यहाँ एकदम। अब तपाईँले चाहिँ यहाँ कृषि बजारको यहाँको बजार व्यवस्थापन समितिसँग समन्वयात्मक भूमिका निर्वाह गर्दै रहनु होला। के छ भने हामी यहाँ धेरै रहँदैनौँ होइन, यहाँ सबैभन्दा 700 यहीँको लिनुपर्ने हुन्छ। तपाईँलाई सङ्घीय मन्त्रालयको निर्देशन वा सङ्घीय मन्त्रालय अन्तर्गत रहने कर्मचारी भए पनि समिति छ, समिति भए पनि समिति सर यहाँ बस्दैन, हामी आउँदैनौँ नि त। अब अलि यहीँ जोडिनु होला, यहाँ चाहिँ अलिक समन्वयात्मक भूमिकामै रहनु होला। फेरि यहाँ कस्तो छ भने यहाँ त्यस्तै हुन्छ हेर्नुहोस् होइन। अब के गर्ने त, अब मिलाउनु पऱ्यो,
खानपानी कुरामा तपाईँहरू बस्नु
त्यहाँ गर्नु होला, यसलाई अनुसार नभन्नु होला।
उहाँले तिन चारवटा भन्नुभयो त्यो जैविक उयसको लागि।
तपाईँहरूको माग सुन्नु न, सुन्नु त, बजार त
जैविक उत्पादकलाई उत्पादक
यही समितिले सिफारिस गर्दा हुन्छ नि त।
हामीले अनि कति 5 बजी खुल्ने भने होइन र?
कस्तरी किसानहरूको अब वडाबाट खाने
4 बजे 5 बजेबाट यहाँबाट निकासी हुने थियो। खुल्ला बजार 2 बजेदेखि खुलेको छ।
खुल्ला बजारलाई हामी नियन्त्रण गर्छौँ।
के त्यसलाई यो पछाडि सार्न सक्नु पर्यो समय?
भोलि बिहान भोलिदेखि गाडी लिएर अब टिमैले नि होइन, त्यस्तो भयो भने ल्याउने, नियन्त्रण गर्ने,
त्योभन्दा पहिला तलको ठाउँमा बस्न बैठक
अनि अब त्यो गरेर अब गर्ने। तर होइन, पत्राचार हामी गर्नुपर्छ। पत्राचार सम्बन्धित बजारलाई हामी दुईवटा समितिलाई पत्र यही निर्णय गर्छौँ, भोलिदेखि हामी कार्यान्वयन गर्छौँ भनिदिने।
त्यो बजारलाई
अब फर्स्ट फेजमा यहाँ ल्याउने हुन्छ, दोस्रो फेजदेखि त अब कारवाहीको प्रक्रियामा जान्छ।
तलको बजार पनि 5 बजे खोल्ने, यहाँको बजार पनि 5 बजे खोल्ने भएको थियो है।
ल
अनि यो कृषि बजारमा चाहिँ एकदमै बन्देजै लगाए जस्तो 5 बजेभन्दा अगाडि सामानै बेच्न नपाउने, सामानै जान नपाउने खालको भयो। अनि अरूतिर चाहिँ 3 बजे बिक्री भयो क्या।
त्यो हुँदैन, अब त्यो गर्न
समस्या त्यो भएको
हो, त्यो भएकोले गर्दाखेरि समस्या
दिँदैन, अब त्यो चाहिँ हामी नियन्त्रण गर्छौँ।
अब खास कुरा चाहिँ
निक्लिरहेको छ।
होइन, सामानलाई पस्न दिने, सामानहरू पस्न दिने, बाहिर गाडी पनि आउने, टाटा लोड गर्नुहुन्छ भने त्यसलाई नरोक्ने
आज हामीले एउटा कुरा कम भयो कि कम भएछ, अहिले मात्रै याद आयो। दुइटै बजारका चाहिँ नि बजार सञ्चालक समितिका साथीहरूलाई
बोलाएको हामीले
बोला
अलिकति बोलाउँछ, भएन भने नगरपालिकामा आज म खबर गरेर बोलाउँछु।
बोलाएको।
नगेन्द्रजी, त्यो दुइटै समितिको चाहिँ नि अध्यक्षज्यूहरूलाई आज खबर गर्नुहोस् 3 बजीतिर, बोलाएर कुरा गर्छौँ, हामी कुरा गर्छौँ।
हुन्छ।
र यो प्रचार प्रचार पनि आज गर्नु लागिन्छ।
त्यो सकिएको त त्यहाँ खबर हामी गर्छौँ। यो निर्णय त्यहीँ सुनाइदिने म।
ल मैले
तपाईँ पनि बस्ने, हाम्रो बजार अनुगमन टिम बस्छ, यो निर्णय सुनाइदिने। भोलिदेखि हामी चाहिँ यो कुरालाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्छौँ भनेर दुईवटा निर्णय फोटोकपी गरेर उहाँहरूलाई पनि दिनुहोस् न।
ए हुन्छ, आजको निर्णय चाहिँ विशेष गरी
त्यही गर्नु सक्यो भने किन अब
यो बजार 5 बजीभन्दा अन्य बजार चाहिँ 5 बजीभन्दा पछि खोल्ने भनेर लेखिएको लेखिएन।
अस्तिकै त्यो लेखिएन,
कि होलसेल बजार चाहिँ 5 बजे, खुद्रा बजार चाहिँ 3
त्यो लेखिएन।
त्यो
बजेदेखि,
होइन,
लेख्नुभयो
त्यसलाई चाहिँ मिलाउनु पऱ्यो क्या।
एकैपटक हुन्छ है, जस्तै 5 बजे नै
त्यो 5 बजे अन्य बजार 5 बजी अगाडि खोल्न नहुने
होइन, त्यो हामी त्यही ढङ्गले जान्छौँ। खोल्ने भन्दा पनि त्यहाँनिर हामीले त्यो थोक के अरे त्यो गाडीवालाहरूलाई
मैले
थोकवालाहरूलाई त्योहरूलाई त्यहाँ गरे नदिए त
5 बजेभन्दा अगाडि
कृषि विभागबाट जाँच चेक जाँच गरेको उयो नल्याउन्जेलसम्म तलको बजार सञ्चालन गर्न नपाउने कि जाँच गरेर लिएर आउनु पर्यो, त्यो समयअनुसार त्यो पनि मिल्छ।
हामी मिलाउँछौँ।
मैले यहाँ लेखेको म पढी बाची सुनाउँछु अनि त्यस पछाडि फेरि थपघट गर्न सकिन्छ।
शब्द गर्नु।
विषादी परीक्षण यसमा छलफल र कृषि बजार व्यवस्थापन समिति धरानमा स्थापित द्रुत विषादी विश्लेषण इकाइलाई परीक्षणमा प्रभावकारी बनाउन तपसिल अनुसारका कार्य गर्ने। एकमा यसअघि मिति 82/2/7 गते धरान उपमहानगरपालिका नगर उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाजीको अध्यक्षतामा बसेको सरकारवालाको बैठकले गरेका निर्णयहरू क्रमश कार्यान्वयन गर्ने निर्णय गरियो। त्यो अघिल्लोलाई कार्यान्वयन गर्ने भन्ने निर्णय गरियो। दोस्रोमा प्रयोगशालाका लागि आवश्यक पर्ने सामान, किट, रसायन र अन्य सामान मागका लागि प्रदेश कृषि मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो।
प्रदेश तथा अब माथिको प्रशासन तथा संलग्न
धेरै धेरै हो रुपेश, तपाईँ आफूलाई धेरै वर्कलोड भन्दा आफूलाई धेरै जटिल हुन्छ, सरल बनाउनु गर्नु। मैले भने नि उदाहरणको लागि तपाईँ यहाँको टिम कन्फिडेन्स भयो भने त न्यूनतम
अर्को जैविक विषादी र सचेतना कार्यक्रमको लागि कृषि ज्ञान केन्द्र सुनसरी र अन्य सरकारवाला कार्यालयमा अनुरोध गर्ने निर्णय गरियो। धरान नगरभित्रका सम्पूर्ण क्षेत्रमा नमुना परीक्षण ऱ्यान्डम गरी परीक्षण गर्ने।
यो चाहिँ अलिक बढाउनु पर्यो, धेरै गुनासो आयो कि यहाँ छिराउनेलाई चाहिँ यहाँ के रहने जस्तो हो, बाहिर फ्याँक्ने, यहाँ छिर्ने
होइन होइन, अब के भने मङ्गलबार गऱ्यो भने एक घन्टा बजार लक गर्ने, ल्याएर चेक गरेर मात्रै
कहाँ चाहिँ? जैविक विषादी,
मङ्गलबार र शुक्रबार लाग्छ। मङ्गलबार पुरानो बजारलाई
कृषि थोक बजारभित्र थोक कारोबारलाई केन्द्रित गरी ल्याब परीक्षण गरेर मात्र उपभोक्ता बजार पठाउने।
जता गरे पनि
अन्य बजार यो बजार 5 बजे भनेपछि अन्य बजार पनि 5 बजे पछाडि मात्रै हुन्छ।
5 बजे
पुरानो बजार मात्रै नभए सबै मार्केट
होइन, अरू बजार पनि गर्ने, तर दुई मङ्गलबार र शुक्रबार मात्रै लाग्छ उयो मङ्गलबारेको बजार।
अन्य धरानका बजार
बढी यहाँको भन्दा बढी सप्लाई त्यहाँबाट भइरहेको छ, त्यसलाई चाहिँ बढी हप्तामा एक दिन गर्दा भइहाल्यो, शुक्रबार या मङ्गलबार त्यहाँको राखिदियो भइहाल्यो।
5 बजे 5 बजे
हुन्छ, मैले त्यो लेखेँ।
ल रुपेशजी, तपाईँहरूले त्यो समय त अब मार्ने बाँकीहरू सल्लाह गरेर चिपतार गरेर गर्नु, अब यो गर्ने कुरा पछि सल्लाह गर्नु।